जस्तै हाम्रो महानायक राजेश हमालको चाहिँ अलिक चर्चित डायलग, एउटै डायलग छ नि, हे भन्ने डायलग, उहाँ त्योबाट फेमस हुनुभयो। त्यसपछिको अर्को भनेको तपाईँको हाइटबाट तपाईँ चर्चित हुनुभयो। राजेश हमालपछि अरू कसैले यो टाइपको एउटै कुराबाट लिड गर्छ भने त्यो हजुर हो जस्तो लाग्छ क्या मलाई चाहिँ। यो हाइटबाटै तपाईँ चर्चित हुनुभयो नि एउटै एउटै डायलगबाट, जसरी राजेश हमाल दाईको एउटै हे भन्ने डायलग अहिलेसम्म पनि जनमानसले त्यही कुरालाई फोकस गर्छ नि। तपाईँको यो हाइट भन्ने कुराबाट एउटै कुराबाट चर्चित हुँदा तपाईँलाई कस्तो लाग्छ भन्ने प्रश्न।
खुसी। अब यो चाहिँ मलाई पनि खासमा एउटै मात्र परिचय हुनु चाहिँ एज एन एक्टर चाहिँ अलिकति हानिकारक हो।
हजुर हजुर।
होइन, म एउटा एक्टर हुँ, अलिक डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्न पाए हुन्थ्यो भन्ने कुरा हो। र अर्को कुरा म काहीँ कसै न कसै गरी चिनौँ, परिचित हौँ भन्ने लोभले चाहिँ मलाई यसरी चिनिनुहुन्छ, त्यो चाहिँ खुसी लाग्छ।
होइन, जो कोही एउटै कुराबाट हिट हुँदैन नि दाइ, तपाईँ हुनुभयो त्यो त सौभाग्यको कुरा हो जस्तो लाग्छ कि मलाई चाहिँ, होइन र?
त्यो चाहिँ मेरो भाग्यको कुरा पनि हो।
एउटा सानो डायलगबाट हिट हुनु भनेको त सौभाग्य होइन र? म त यसलाई पोजिटिभ रूपमा लिन्छु कि। तर एउटै कुरामा चाहिँ के छ भन्दाखेरि एउटै कुरा चाहिँ अब तपाईँको हाइट भन्ने टाइपको क्यारेक्टर चाहिँ चर्चित भइसकेपछि अरू सबै निर्देशकहरूले चाहिँ त्यही अनुसारको देख्नु चाहिँ अलिकति गलत हो कि जस्तो लाग्छ मलाई।
यसको पछाडि चाहिँ एउटा
तपाईँले त्योभन्दा बढी त गर्न सक्नुहुन्छ नि, तर राइटर र निर्देशकले नै त्योभन्दा माथि जान नचाहेको कारण मात्रै यो भएको हो कि जस्तो लाग्छ मलाई।
यस्तो हो, हेर्दाखेरि चाहिँ एउटा डायलगले फ्याट्ट भन्ने बित्तिकै अचानक भाइरल भएर हिट भएको जस्तो देखिन्छ।
हजुर हजुर।
तर यसको अलिकति बेस कथाहरू चाहिँ अलि लामो छ।
हजुर।
भनेको मतलब यो चाहिँ पहिला हामीले हैट भन्ने शब्द चाहिँ एउटा जनमानसले सजिलै बोल्ने, गाउँतिर बाघ लखेट्दा होस् या बाख्रा धपाउँदा होस् प्रयोग हुने, खुसी होस् हुँदा होस्, खुसी हुँदा होस् वा दुखी हुँदा होस्, होइन, अचानक आउने चिजमा होस् वा एकदम होइन भनेर इन्कार गर्ने शब्दमा होस्, पछाडिपट्टि जोडेर आउने, सँगै जोडेर आउने शब्द चाहिँ हैट यस्तो हुँदैन होला, यस्तो हुन्छ होला भन्ने हो।
होस्, कुनै कुनै विराम हुँदा, हजुर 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 हजुर
तर एज एन क्यारेक्टर चाहिँ त्यो डेभलप हुँदै आउँदाखेरि चाहिँ कबड्डीबाट चाहिँ लिखित हिसाबमै, पहिला नाटकमा त पर्सनल बोलियो होला, अनि कबड्डी फिल्मबाट सुरु भयो, कबड्डीमा गऱ्यौँ।
हजुर
अनि कबड्डीबाट मैले 3-4 वटा मुभी गरिसकेपछि मेरी भाषामा गएँ।
हजुर हजुर हो।
मेरी भाषामा पनि कबड्डीको क्यारेक्टर अनि टबकजङ भर्सेस टुल्केको नाम लिँदा हुन्छ भनेको भइहाल्छ नि भन्नुभयो।
हजुर
त्यसपछि सिरियलमा पुग्यो। सिरियलमा पुगेपछि त्यो मेरी भाषाबाट अलिकति सानो पर्दामा पनि सबै अलिकति धेरै अडियन्सको सामु पुग्यो।
हजुर
अनि सिरियलमा गर्दा गर्दा सिरियलकै क्यारेक्टर छक्का पन्जामा पनि आउने भन्ने भयो।
हजुर
सिरियलकै हामी एक्टरहरू मिलेर काम गर्ने भनेर छक्का पन्जामा जोडियो। छक्का पन्जाको सिरिज पनि हुरुरु आयो, अनि कबड्डीको सिरिज पनि हुरुरु आयो, अनि मेरी भाषामा पनि हुरुरु गयो।
हजुर
भनेपछि चाहिँ एउटा शब्दबाट 3-4 तरिकाबाट चाहिँ यसरी बुस्ट हुँदै आएको हो।
हजुर हजुर
हेर्ने बेलामा चाहिँ यसले हैट भन्यो, अचानक भाइरल भयो जस्तो। तर मलाई त्यो प्रोसेससम्म आइपुग्नको लागि पनि केही समय थिएटरमा काम गर्नु पर्यो, केही मुभीमा स्ट्रगल गर्नु पर्यो,
हजुर हजुर हजुर